अनुहार पनि आँखा, सर्प पनि पुरै आँखा होइन।
अच्छा। अच्छा।
दर्शकबिनहरू, म दीपक नेपाल, मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 बाह्र नगोल हो। यो सर्प चाहिँ विष नभएको सर्प हो र अहिले हेटौँडामा चाहिँ एउटा नाग सर्प निस्किएको भनेर चाहिँ त्यहाँ चाहिँ हेर्ने मान्छेहरूको भिड लागेको छ र त्यो सर्प चाहिँ नाग सर्प होइन है, त्यो चाहिँ इङ्ग्लिस नाम चाहिँ कपर हेडेड र नेपाली नाम चाहिँ वन सुन्दरी। त्यो सर्पको नाम चाहिँ सुन्दरी सर्प हो। त्यो चाहिँ मैले धेरै उद्धार गरिसकेको छु त्यो सर्प। र त्यो सर्पलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ त्यसलाई चाहिँ नाग भनेर चाहिँ देखाउने, पैसा असुल्ने काम भइरहेको छ। त्यो चाहिँ गलत काम हो र यसमा चाहिँ वन कार्यालयहरूले पनि खासै वास्ता चाहिँ दिन सकेको छैन, किनभने यो चाहिँ धर्मको विषयमा चाहिँ जोडिएको कुरा भएको भएर उहाँहरूले पनि केही एक्सन लिन सक्नु भएको छैन। र त्यस्तो धर्मको विषयमा जोडेर यस्तो वन्यजन्तुहरूलाई चाहिँ राख्ने, आफ्नो नियन्त्रणमा राख्ने, अनि दाँत भाँचेर खेला देखाउने, अनि सर्प बाँचुन्जेल खेला देखाउने, अनि मरिसकेपछि फाल्ने, यस्तो चाहिँ धेरै भइरहेको छ हाम्रो गाउँ समाजमा। यस्तो चाहिँ गैर कानुनी काम हो, यस्तो चाहिँ गर्न पाइँदैन। सर्पहरूलाई चाहिँ, वन्यजन्तुहरूलाई चाहिँ समातेर राख्न चाहिँ पाइँदैन। यिनीहरू भनेको चाहिँ खुल्ला हिँड्ने चाहिँ जनावरहरू हो। यिनीहरू भएन भने चाहिँ मान्छे बाँच्न सक्दैन। त्यही भएर चाहिँ सर्पलाई बचाउनु पर्ने हुन्छ। सर्पको विषबाट हामीले खाने 60% दबाईहरू बनिरहेको हुन्छ। त्यही भएर चाहिँ कुनै पनि सर्पलाई चाहिँ मार्नु हुँदैन र सर्पलाई चाहिँ समातेर आफ्नो अध्ययनमा चाहिँ राख्नु हुँदैन र त्यस्तो गर्ने जो कोहीलाई पनि कारबाही हुन्छ। र भगवान्को नाममा कसैले पनि यस्तो जनावरहरूलाई चाहिँ समातेर राखेर थुनेर चाहिँ राख्न पाइँदैन। यो सर्पलाई चाहिँ म यतै छोडिदिन्छु है।